वैदेशिक रोजगार व्यवसाय गर्ने व्यवसायीहरूको छाता संगठन नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको आगामी असारमा हुने नयाँ नेतृत्व चयनका लागि चुनावी माहौल बढेको छ। सङ्घमा विमल ढकाल नेतृत्वमा रहेको कार्यसमितिको कार्यावधि यही असार 17 गते सकिँदैछ। सङ्घको नयाँ नेतृत्व चयनको समय सकिँदै जाँदा एमाले निकट व्यवसायीहरूको संगठन नेपाल प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च र काङ्ग्रेस समर्थित व्यवसायीहरूको संगठन नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी फोरमले आफ्नो आधिकारिक उम्मेद्वार चयन गर्ने कसरतमा लागेका छन्। मञ्चले सङ्घको अध्यक्षमा वर्तमान महासचिव रोहन गुरुङलाई पठाउने निर्णय गरिसकेको छ। त्यसैगरी कोषाध्यक्षमा रमिला ताम्राकार, सदस्यमा कमल सापकोटा र सबिना श्रेष्ठको नाम टुङ्गो लगाइसकेको छ। यता लोकतान्त्रिक फोरमका सल्लाहकार किरण किशोर घिमिरे र सङ्घका वर्तमान प्रथम उपाध्यक्ष कुमुद खनाल अध्यक्ष पदको दावी गरिरहँदा फोरमले टुङ्गो लगाउन अझै सकिरहेको छैन। पछिल्लो समय सङ्घको निर्वाचनका क्रममा राजनीति हाबी भएको छ। सङ्घमा राजनीति छिराउन नहुने र व्यवसाय एकताले मात्रै धेरै काम गर्न सकिने इमासको नेपाल प्रालिका सञ्चालक तथा वैदेशिक रोजगार व्यवसायी तमुदी समाजका निवर्तमान अध्यक्ष शमशेर गुरुङको भनाइ छ।
यो व्यवसायभित्र चाहिँ नि अहिले हामी चाहिँ नि चुर्लुमै एउटा राजनीतिमा डुबिसकेको अवस्था छ। भनेपछि दुई ठुला राजनीतिक घटकबाट पनि हाम्रो जुन सङ्घको नेतृत्वमा चयन हुने यो पक्का पक्की नै हो, हैन? भनेपछि उहाँहरूबाट पनि कस्तो खालको व्यक्तित्व आउनु पर्यो भनेदेखि यो व्यवसाय हक हितको लागि लड्नु सक्ने, ड्यासिङ गर्नु सक्ने व्यक्तिलाई पठाउनु भयो भने सर्वसम्मत व्यवसायीबाट चाहिँ नि सायद मत जुट्ला, होइन भनेदेखि उहाँहरूभित्र पनि एउटा झैँ झगडा गरेर एक आपसमा चाहिँ नि लान्छना लगाएर आउने हो भनेदेखि फेरि चाहिँ नि त्यो नेतृत्वले यो व्यवसायलाई अगाडि बढाउला जस्तो मलाई लाग्दैन। लोकतान्त्रिक फोरमभित्र पनि राजनीति गरे पनि कति साथीहरू के भन्नु चाहन्छन् भनेदेखि र प्रगतिशीलभित्र पनि गणतान्त्रिकभित्र पनि हाम्रो राजनीति आस्था एक ठाउँमा छ। हामी व्यवसायभित्र चाहिँ नि एउटा बलियो मान्छे ल्याउनुपर्छ। हामी प्रगतिशीलले भनेको यो गणतान्त्रिक या चाहिँ नि फोरमले भनेको व्यक्तिलाई मात्रै हामी ल्याउनुपर्छ भन्ने पनि होइन, त्यो भित्र पनि त्यस्ता साथीहरू छन्।
राजनीति आस्था आफ्नो भए तापनि सङ्घमा राजनीति घुसाउन नहुने तर्क गुरुङको छ। व्यवसाय एकता नहुँदा र सङ्घमा राजनीति चुर्लुम्म डुबाउँदा समाज र राष्ट्रले वैदेशिक रोजगार व्यवसायलाई हेर्ने दृष्टिकोण नै नकारात्मक भएको गुरुङको बुझाइ छ।
चाहिँ होइन, हामी एउटा स्वतन्त्र भएर जाउँ, आफ्नो आस्था छँदैछ। राजनीति पनि गर्ने हो भने हाम्रो चाहिँ हामी गाउँ जाउँ, जिल्ला जाउँ, हामी त्यही ठाउँबाट गाउँबाट जिल्ला भयो, जिल्लाबाट चाहिँ हामी यो राजधानी काठमाडौँमा आएर हाम्रो व्यवसाय गरेका छौँ भनेदेखि अब यो व्यवसायलाई चाहिँ हामीले कसरी अगाडि बढाउने त? अहिले चाहिँ यो व्यवसाय के भइरहेको छ भन्दाखेरि हामी चाहिँ एउटा सारा जनमानसले चाहिँ नकारात्मक सोचले चाहिँ हेर्ने व्यवसाय हामी भएका छौँ। भोलि चाहिँ हामी जनताको सामुन्ने जसरी चाहिँ सकारात्मक सोच लिएर जनताले चाहिँ हामीलाई चाहिँ एउटा बधाई शुभकामना दिने बाटो बनाउन सक्ने भनेको हाम्रो एकता हो।
तमु समाजको अध्यक्ष रहँदा गुरुङले आफ्नै पहलमा व्यवसायहरूलाई एकजुट बनाउने धेरै पहल गर्नुभयो, तर फरक धारका व्यवसायी भएकाले सफल हुन नसकेको गुरुङको अनुभव छ। तपाईँ पर्सनल्ली तमु समाज अथवा तपाईँ पर्सनल्ली शमशेर गुरुङले व्यवसायहरू मिल्नुपर्छ भनेर पहल गर्नुभएन?
होइन, मैले पहल किन नगर्ने? मैले पहिला गएको उसमा चाहिँ नि तपाईँको चुनावभन्दा अगाडि म जब तमु वैदेशिक रोजगारमा अध्यक्ष थिएँ त्यो बेलामा मैले चाहिँ नि तपाईँको प्रगतिशीलका साथीहरू र फोरमको साथीहरूलाई मैले दुई चारचोटि चाहिँ नि एक ठाउँमा राखेर हामी चाहिँ नि जसरी हुन्छ हो राजनीति गर्नुहोस्, आफ्नो ठाउँमा छ, राजनीति बिना हामी अगाडि बढ्न सक्दैन। तर चाहिँ हामी व्यवसायी सङ्घभित्र चाहिँ नि हामीलाई चाहिँ नि जनताले हेर्ने जुन नजर छ त्यसलाई चाहिँ नि एउटा भोलि चाहिँ नि पोजिटिभ उसमा ल्याउनको लागि जब हाम्रो नीति नियमलाई हामी चाहिँ एकदम स्ट्रङ बनाएर लान्छौँ, यो स्ट्रङ बनाएर लाउन लागि त तपाईँहरू दुईजनाको चाहिँ नि भूमिका ठुलो छ, तपाईँहरू नै हो। अहिले देशमा नि तपाईँको चाहिँ तपाईँहरूकै पार्टीहरू चाहिँ नि ठुला छन् भनेदेखि अब आज हामी व्यवसायभित्र पनि त तपाईँ दुईजना नै ठुलो हुनुहुन्छ भनेपछि हामी मिलेर जानुपर्छ भनेर मैले चाहिँ उताका फोरमका कार्य समितिका साथीहरू, यता प्रगतिशीलका कार्य समितिका साथीहरूलाई मैले नराखे होइन, दुई चारचोटि राखेर चाहिँ नि हामी चाहिँ नि एकजुट भएर जानुपर्छ भने मैले म अध्यक्ष हुने पालामा चाहिँ नि धेरैचोटि कोसिस गरेँ, तर चाहिँ नि मैले चाहिँ सफल हुन सकेन।
सबल र सक्षम नेतृत्व सङ्घमा नहुँदा व्यवसायहरूका समस्या दिनानुदिन बढिरहेका छन्। विगतका समस्या अझै यथावत नै रहेको र समाधानका लागि सरकारले पनि पहल नगरेको गुरुङको बुझाइ छ।
आज चाहिँ नि हामीले चाहिँ नि अब यो व्यवसायभित्र चाहिँ ठुलो समस्याहरू अझै पनि छ। जति पनि हामीले चाहिँ नि धेरै सरकारसँग चाहिँ नि जुन पहलहरू गरे, जुन बुँदागत रूपमा चाहिँ नि अब नीति नियमहरू चाहिँ नि बनाएर चाहिँ नि बुझाएका छौँ, अब त्यसको चाहिँ नि कुनै औचित्य नै भएको छैन।
ढकाल नेतृत्वको कार्यसमिति आएको तेस्रो दिनदेखि नै सरकारले फ्री भिसा फ्री टिकट लागू गरेपछि यो व्यवसायमा ठुलै हलचल मचियो। व्यवसायहरूलाई यो व्यवस्थाले केही मार परेको भए पनि व्यवसाय ठप्पै भएको अवस्था भने छैन। यता गुरुङ भने नेपालले पाउने रोजगारीका अवसर अन्य देशमा डाइभर्ट भइरहेको बताउनुहुन्छ।
हामी मात्रै विकल्प त होइन, नेपाल मात्रै। उहाँहरूले चाहिँ नि जुन टिकटै दिँदैन भने मैले अब तिमीले टिकट दिनुपर्छ भन्दाखेरि उसले चाहिँ नि म बङ्गलादेशी, अन्य इन्डिया, श्रीलङ्का, फिलिपिन, पाकिस्तान त छँदैछ त्यो देशमा काम गर्न जानको लागि। कि एउटै मात्रै विकल्प नेपाल हुने भएदेखि उनीहरूलाई बाध्यता हुन्थ्यो, तर आज बाध्यता छैन उनीहरू। त्यसैले गर्दाखेरि धेरै हाम्रो चाहिँ नि क्लाइन्ट्सहरू चाहिँ नि अन्तै चाहिँ नि ऊ भइसकेको अवस्था पनि छ। र मैले एउटा कुरा देखेको, हामी व्यवसायभित्र पनि अलिकता एकजुट नभएको हो कि, जस्तो मैले छोडेको डिमान्ड अर्कोले ल्याउने के कसरी ल्याएको छ त्यो मलाई थाहा छैन।
यो व्यवसाय अझै पारदर्शी र व्यवस्थित बन्न सकिरहेको छैन। इजाजत प्राप्त मेनपावरले जानी जानी पक्कै ठगी गरेका छैनन्, तर गल्ती गर्नेहरूलाई सजाय र राम्रो गर्नेलाई प्रोत्साहन भने सरकारले गर्नैपर्छ।
सबै व्यवसायहरूले चाहिँ नि पक्कै पनि हामी व्यवसायिक हौँ, हामीले चाहिँ नि जुन पठाएका दाजुभाइ दिदीबहिनीहरूले दुःख पाउनु हुँदैन र जुन सरकारको नीति नियमभित्र पनि हामी रहेर काम गर्नुपर्छ भन्ने त व्यवसायलाई पक्कै पनि लागेको छ, हैन। यो व्यवसायलाई चाहिँ नि फेरि अर्कै किसिमले घुमाउरो पारामा चाहिँ नि अब काम गर्नेहरू पनि केही तत्त्वहरू चाहिँ छ त्योभित्र। त्यस कारणले चाहिँ नि हामी व्यवसायहरू चाहिँ नि अलिकता बदनाम हुने स्थितिहरू आइपरेको छ। जस्तो एउटा इलिगल पठाउने, लिगली नपठाउने, संस्थापकभन्दा चाहिँ नि बाहिर ऊबाट चाहिँ नि धेरै व्यक्तिहरू गएको हामीले देखिरहेको छौँ, पाइरहेका छौँ। त्यसलाई चाहिँ नि सरकारले पनि, व्यवसायले गलत गरेको छ भने सरकारले चाहिँ नि अनुगमन गरेर त्यसलाई चाहिँ नि कारवाही गर्नुपर्छ। मैले गल्ती गरेको छ भने मलाई कारवाही गर्नुपर्छ, मैले पनि त्यो कारवाही स्वीकार गर्नुपर्छ सजायलाई।
व्यवसायहरूभित्र पनि अस्वस्थ प्रतिस्पर्धा र विसङ्गतिहरू रहेका छन्। व्यवसायहरूमा अहमता र सरकारी पक्षले नीति नियम ल्याउने तर कार्यान्वयन नगर्ने परिपाटीका कारण वैदेशिक रोजगारको क्षेत्रमा सुधार नआएको गुरुङको भनाइ छ।
यो हिजोको दिनदेखि नै धेरै ढिला भइसक्यो, फेरि पनि अहिले व्यवस्थित गर्नु लागिरहेको छ राज्य पक्षले, या हामी आफै पनि अहिले चाहिँ व्यवस्थित हुनु खोजिरहेको छ। व्यवस्थित हुन त हिजो पनि खोजेका हौँ, तर चाहिँ नि हामीमा के देखिरहेको छु भने मैले हामी सबैले चाहिँ नि दुई पैसा सबैले कमाएका छौँ अहिले काठमाडौँमा आएर बस्दाखेरि भने हामीमा अलिकता बढी अहमता भयो, एकको कुरा अर्कोले नसुन्ने जस्ताले गर्दाखेरि हामी भित्रैमा पनि एक आपसमा चाहिँ नि एकता हुनु नसकेको एउटा अहमता, कसैले कसैलाई चाहिँ नि नटेर्ने, त्यो भएर पनि हो एउटा कुरा। राज्य कसरी चुक्यो भन्दाखेरि चाहिँ नि अब यो कुनै न कुनै कुराहरू चाहिँ नि यो व्यवसायलाई व्यवस्थित गर्नुपर्छ, मर्यादित बनाउनुपर्छ भनेर उहाँले चाहिँ नीति नियमहरू ल्याउनुहुन्छ, तर त्यसलाई कार्यान्वयन गर्नुहुन्न। नीति नियम ल्याइसकेपछि त्यसलाई त कार्यान्वयन गराएरै छोड्नु पर्यो नि।
वैदेशिक रोजगारको क्षेत्रमा रहेका ठगी घटाउनका लागि यस क्षेत्रका पाइला पाइलामा रहेका दलालहरूको अन्त्य हुनैपर्छ। व्यापक जनचेतना र अभिमुखीकरण तालिम प्रदान गर्नुपर्छ। विदेश जाने कामदारहरू सिधै मेनपावर कार्यालयसम्म आएर दलालको भर नपर्ने हो भने ठगी र समस्यामा नपर्ने गुरुङको सुझाव छ।
ठगिनु पनि तपाईँको एक ठाउँमा मात्रै होइन, जब पासपोर्ट निकाल्नु लाग्यो पासपोर्ट निकाल्ने ठाउँमै ठगिएको हुन्छ उहाँहरू। जब चाहिँ नि त्यहाँदेखि कुनै पनि वैदेशिक रोजगारमा जाने भनेर हिँड्न थाल्यो, तपाईँको चाहिँ नि बाटोमै ठगियो, मेडिकलमा ठगिने, तपाईँको अभिमुखीकरण तालिममै ठगिने, अनि चाहिँ एउटा वैदेशिक रोजगार जस्तो व्यवसायसम्म आइपुग्दा पनि उहाँहरू कहाँ कहाँ ठगिएको हुन्छ। उहाँहरूलाई चाहिँ नि एउटा जनचेतना फैलाउनको लागि त पक्कै पनि एउटा सरकारको चाहिँ नि ले नीति नियम ल्याउनुपर्छ। यो ल्याइसकेको पनि छ, तर चाहिँ नि उहाँहरूको घर दैलोसम्म चाहिँ नि पुर्याउनु नसकेको हुँदाखेरि यसमा सरकारलाई चाहिँ नि हामी व्यवसायले मैले हिजोदेखि भन्ने गरेको थियो कि जब पासपोर्ट निकाल्छ, पासपोर्ट निकाल्नु भएको भए हामीले चाहिँ नि अभिमुखीकरण तालिम दिनुपर्छ, तब मात्रै त्यो ठाउँमा चाहिँ नि हामीले चाहिँ नि वैदेशिक रोजगारमा जानु चाहनुहुन्छ भने तपाईँहरूले यो यो किसिमसँग जानुपर्छ भन्यो भने चाहिँ नि हामीले चाहिँ नि हरेकको घर दैलोमा चाहिँ नि हामीले चाहिँ नि यो अभिमुखीकरण तालिम पासपोर्ट निकाल्नुभन्दा अगाडि पुर्याउन सक्यो भने पक्कै पनि यो ठगिने क्रम चाहिँ रोकिन्छ।
वैदेशिक रोजगार नेपालीहरूका लागि अझै आवश्यक बनिरहँदा यस क्षेत्रको व्यापक सुधारको खाँचो छ। यो व्यवसाय पारदर्शी, व्यवस्थित र सम्मानित बनाउनका लागि व्यवसायी एकता नै जरुरी छ। मन्त्रालयदेखि व्यवसायहरूसम्ममा मनदेखि नै सुधार गरेको खण्डमा सम्मानित हुन्छ।
हस् त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।